काठमाडौँको काठ क्षेत्र, जहाँ सहरको गगनचुम्बी भवनहरूको छाया र गाउँको हरियाली खेतको सिमाना ठोकिन्छन्, त्यहाँ एउटा पुरानो तर चिटिक्क लिपपोत गरिएको घरमा रामप्रसाद र उनकी श्रीमती सीताको संसार बस्थ्यो। बिहान भाले बास्नु अघि नै उठेर खेतको माटोसँगै पौठे जोरी खेल्ने रामप्रसाद र दिनभरि घर व्यवहार सम्हाल्ने सीताको जिन्दगीको एउटै सपना थियो, आफ्ना दुई सन्तान विकास र निशाको सुनौलो भविष्य। विकास महत्वाकांक्षी थियो। सहरको नाम चलेको कलेजमा इन्जिनियरिङ पढ्दै थियो। ऊ सहरिया झक्की झकाउमा रमाउन थालिसकेको थियो। तर निशा, जो भर्खरै 20 वसन्त पार गर्दै थिइन्, घरकी लक्ष्मी थिइन्। आमालाई भान्सामा सघाउनेदेखि बुवाको फाटेको दौरा सिलाउने सम्मको काम उनकै जिम्मामा थियो। उनको स्वभाव जति शान्त थियो, अनुहार त्यति नै उज्यालो। घरमा सबै कुरा एउटा शान्त नदी जस्तै बगिरहेको थियो। तर कसलाई थाहा थियो र त्यो शान्त नदीमा छिट्टै एउटा ठूलो आँधी आउँदैछ भनेर। निशाको जीवनमा रमेशको प्रवेश एउटा सामान्य संयोग मात्र थियो। रमेश बजारको एक कुनामा पुरानो छाता मुनि सानो सिलाइ मेसिन राखेर कपडा सिलाउने काम गर्थ्यो। एक दिन बजार जाँदा निशाको झोला च्यातिएपछि रमेशले सित्तैमा सिलाइदिएको थियो। रमेशको त्यही निस्वार्थ बोली र इमान्दारीले निशाको मन छोयो। रमेश गरिब थियो। उसको लगाउने कमिजको कलर खुइलिएको हुन्थ्यो, तर उसको मन ऐना जस्तै सफा थियो। बिस्तारै उनीहरूबीच आँखाको भाषा हुँदै मुटुको साइनो जोडियो। तर जब यो प्रेमको भनक रामप्रसादको कानमा पुग्यो, घरको छानो उड्ने गरी भूकम्प गयो। रामप्रसादले छोरीका लागि सहरको एउटा ठूलो सरकारी अधिकृत हेरिसकेका थिए।
त्यो सडकको धुलोमा बसेर मेसिन चलाउने भुइँ फटासँग मेरी छोरी चाहिँ म दिन्न। मैले तँलाई मेरो इज्जतमा आगो लगाउन हुर्काएको हो र?
रामप्रसाद आँखाभरि रगत जम्मा गरेर गर्जिए। सीताले रुँदै निशाको हात समातेर भनिन्,
छोरी, जिन्दगी मायाले मात्र चल्दैन। भोलि एक छाक खाना नपाउँदा त्यो टेलरले के खुवाउँछ? हाम्रो इज्जत चाहिँ नफाल नानी।
तर निशा रमेश बिना बाँच्नै नसक्ने भइसकेकी थिइन्। एक रात जब पुरा गाउँ गहिरो निन्द्रामा थियो, निशाले काप्दै एउटा झोलामा आफ्ना दुई जोर लुगा राखिन्। उनले सुतिरहेका बुवाआमाको अनुहार हेरिन्। उनको आँखाबाट तपतप आँसु खसेर सिरानी भिज्यो।
मलाई माफ गर्नुहोस् बुवा,
मनमनै भन्दै उनले सिरानीमा एउटा चिठी राखिन् र अँध्यारोमा रमेशसँग भागेर मन्दिरमा सिन्दुर हालिन्। भोलिपल्ट बिहान छोरीको खाली ओछ्यान र त्यो चिठी देख्दा सीता छाती पिटी पिटी मूर्छा परेर ढलिन्। रामप्रसादको हातमा त्यो चिठी थरथर कापिरहेको थियो। क्रोध, अपमान र दुःखले रामप्रसादले आँगनमा उभिएर ठूलो स्वरमा घोषणा गरे,
आजदेखि मेरो छोरी निशा यो घरको लागि सधैँको लागि मरी। अब कहिले यो घरको ढोका त्यसको लागि खुल्नेवालामा छैन। त्यसको अनुहार पनि म हेर्दिनँ।
निशाले रमेशको चोखो माया त पाइन्, तर आफू हुर्केको प्यारो माइतीको न्यानो काख सधैँको लागि गुमाइन्। विवाहको 3 वर्ष बितिसकेको थियो। निशा र रमेशको जिन्दगी निकै कष्टकर थियो। सहरको एक दुर्गम गल्लीमा एउटा सानो भाडाको कोठा थियो, जसको जस्ताको छानोबाट बर्खामा पानी चुहेर रातभरि बाटा थापेर बस्नु पर्थ्यो। रमेशले दिनभरि मेसिन चलाएर ल्याएको सानो आम्दानीले बिहान खाए बेलुका के खाउँ भन्ने अवस्था थियो। कहिलेकाहीँ त एउटा चाउचो उमालेर दुईजनाले बाँडेर खान्थे। तर निशाले रमेशलाई कहिले गनगनै गरिनन्। तर उनलाई माइतीको न्यास्रोले भने भित्रभित्रै जलाउँथ्यो। यता माइतीमा सीतालाई मुटुको गम्भीर रोगले नराम्रोसँग च्याप्यो। उनी सिकिस्त भएर अस्पतालको बेडमा मृत्युसँग लडिरहेकी थिइन्। गाउँको एकजना चिनेको मान्छेबाट आमा सिकिस्त छिन् भन्ने खबर सुनेपछि निशा आफूलाई एक सेकेन्ड पनि रोक्नै सकिनन्। उनी त्यही पुरानो, खुइलिएको र ठाउँ ठाउँमा टालेको सुतीको साडीमा कपाल पनि नकोरिकन दौडिँदै अस्पताल पुगिन्। अस्पतालको सेतो बेडमा नाकमा अक्सिजनको पाइप लगाएर पल्टिएकी आमालाई देखेर निशाको मुटु फुट्ला जस्तै भयो। उनी दौडिएर आमाको छातीमा टाँसिन् र भक्कानेर रुन थालिन्।
आमा, मलाई माफ गरिदिनुहोस्, म पापी नि हो। मलाई एकपल्ट गाली गर्नुहोस्, मलाई कुट्नुहोस्, तर यसरी नसोध्नुहोस् आमा।
छोरीको त्यो गरिब दुब्लो र हड्डी देखिएको दयनीय अवस्था देखेर पर भित्तामा अडेस लागेर उभिएका रामप्रसादको मन भित्रभित्रै भत्कियो। जति रिस र इगो भए पनि आफ्नै मुटुको टुक्रा न थिइन्। रामप्रसाद बिस्तारै अघि बढे र निशाको टाउकोमा आफ्नो कापेको हात राख्दै भरिएको स्वरमा भने,
जे भयो भयो छोरी, अब नरु। तैँले यस्तो दुःख पाएको देख्दा मेरो छाती चिरा चिरा भयो। आजदेखि चाडबाडमा माइतीको दैलो टेक्ने बाटो खुल्लै छ।
वर्षौंपछि आँसुको त्यो भेलले बाबु छोरी बीचको जमेको रिसलाई सधैँका लागि पखालिदियो। निशा माइतीमा जोडिएको केही समयपछि दाजु विकासको विवाह तय भयो। विकास अब एउटा ठूलो कम्पनीको इन्जिनियर बनिसकेको थियो। उसको विवाह सहरकै एउटा नाम चलेका र धनाढ्य परिवारको एक्ली छोरी आकृतिसँग हुने भयो। विवाहको दिन निशा आफ्नो श्रीमान रमेशलाई लिएर माइतीमा पुगिन्। घरभरि झकिझकाउ रङ्गीन बत्ती, गेटमा महँगा गाडी र सुटबुट लगाएका भिआइपी पाहुनाहरूको भिड थियो। जब बेहुली बनेर आकृति भित्रिन्, उनको घाँटीभरि सुनका मङ्गलसूत्र र बाक्लो हार, हातमा हिराका औँठी र अनुहारमा सम्पत्तिको असीम घमण्ड प्रष्टै झल्किन्थ्यो। निशा भने एउटा कुनामा बसेर भान्सामा भाँडा माझ्ने, पाहुनालाई चिया दिने र जुठो उठाउने काममा पसिना चुहाउँदै व्यस्त थिइन्। उनलाई दाजुको खुसीमा गर्व थियो। पहिलो रात सुहागरातको कोठामा आकृतिले झ्यालबाट बाहिर हेर्दा विकासलाई सोधिन्,
त्यो पुरानो चोलो र फुलिएको साडी लगाएर दिनभरि भान्सामा काम गर्ने महिला चाहिँ को हुन्? कुन गाउँबाट ल्याएको कामदार हो त्यो?
विकासले अकमकिँदै अलि सानो स्वरमा भन्यो,
उनी कामदार होइनन्, मेरी आफ्नै बहिनी निशा पो हो त।
आकृतिले मुख बिगार्दै र नाक खुम्च्याउँदै भनिन्,
ओहो, कस्तो गरिब, मेरो त स्ट्याटसै मिल्दैन हौ यस्तासँग त, हेर्दा पनि कति फोहोर। अबदेखि मेरा साथीहरू आउँदा यसलाई मेरो अगाडि चाहिँ नल्याउनु है, मेरो त बेइज्जतै हुन्छ।
ढोका बाहिरबाट जगमा पानी लिएर जाँदै गरेको निशाले यो कुरा स्पष्ट सुनिन्। उनको मुटुमा हजारौं सियो एकैपटक रोपिए जस्तै भयो। हातको जग हल्लियो, पानी अलिकति भुइँमा पोखियो। धरती फाटेर त्यहीँ भाँसिउँ जस्तै लाग्यो। तर उनले आफ्नो आँसुलाई साडीको सप्कोले पुछिन् र चुपचाप अँध्यारो भान्सातिरै फर्किन्। विवाहपछिको पहिलो तिज आयो। निशालाई आमाले दर खान बोलाइन्। धेरै समयपछि राम्रो खान पाइने र माइती जान पाइने खुसीमा निशा निकै उत्साहित हुँदै गइन्। तर घर पुग्दा त्यहाँको माहौल अर्कै थियो। आकृतिले आफ्ना सहरिया धनी साथीहरू र माइतीका मान्छे बोलाएर ठूलो तीज पार्टी दिएकी थिइन्। सबैले हजारौं पर्ने महँगा रेशमी साडी, घाँटीभरि सुन लगाएर टिकटक बनाइरहेका थिए। डिजे गीत बजिरहेको थियो। निशा भने त्यही पुरानो रातो साडीमा थिइन्, जसमा दुई ठाउँमा सियोले टालेको डोब प्रष्टै देखिन्थ्यो। उनी एउटा कुनामा खुम्चिएर आफूलाई लुकाउँदै बसेकी थिइन्। साँझ पख उपहार दिने चलन अनुसार आकृतिले आफ्ना साथीहरूलाई महँगा फ्रेन्च पर्फ्युम र ब्रान्डेड ब्याग दिइन्। जब कुनामा बसेकी निशाको पालो आयो, आकृतिले एउटा पुरानो चाउरिएको प्लास्टिकको झोलामा राखेका दुईवटा पुराना कुर्ता सुरुवाल दिँदै सबैको अगाडि ठूलो स्वरमा भनिन्,
निशा, यो मैले 2-3 पटक मात्र लगाएको थिएँ, मलाई अलिकति टाइट भयो, फेरि पुरानो डिजाइनको पनि छ, तिमीलाई ठिक्क हुन्छ, गरिब पनि छौ, नयाँ किन्न पनि गाह्रो होला, चाडबाडमा यही लगाउनु।
हलमा उपस्थित सबै पाहुनाहरूले निशालाई हेरेर मुसु मुसु हाँसे। निशाको आत्मसम्मानमा यति ठूलो चट्याङ पर्यो कि उनलाई सास फेर्न पनि गाह्रो भयो। उनले त्यो झोला समात्दा उनका हात कामिरहेका थिए। ती लुगाबाट पुरानो कपुरको गन्ध आइरहेको थियो। रमेश पर आँगनमा बसेर यो सब हेरिरहेको थियो। गरिबीले गर्दा उसको शिर निहुरिएको थियो र मुठी कसिएको थियो। निशाले आँसु पिउँदै कापेको स्वरमा भनिन्,
हस् भाउजू, धन्यवाद।
त्यो रात निशा र रमेश दुवैजना बाटोभरि एक शब्द पनि नबोलिकन रोएरै घर फर्किए। समय बित्दै गयो। एक दिन रमेशको जिन्दगीमा अर्को डरलाग्दो वज्रपात पर्यो। राति उसको टेलरिङ पसलमा सर्ट सर्किट भएर भयङ्कर आगो लागि भयो। ग्राहकले सिलाउन ल्याएका महँगा महँगा कपडाहरू, सुटहरू र उसको एउटै मात्र सहारा सिलाइ मेसिन जलेर खरानी भए। बिहान पसल पुग्दा रमेश जलेको खरानी सुँघ्दै धेरै बेर रोयो। उनीहरूको रोजीरोटी खोसियो। ग्राहकलाई क्षतिपूर्ति दिन र नयाँ सानो मेसिन किन्न उनीहरूलाई तत्काल 50,000 रुपियाँको खाँचो पर्यो। कुनै उपाय नलागेपछि ग्राहकले पुलिस बोलाउने धम्की दिएपछि निशा आफ्नो आत्मसम्मानलाई मारेर दाजु विकाससँग ऋण माग्न माइती पुगिन्।
विकासले बहिनीको रुवाबासी र समस्या सुनेर दराज खोलेर 50,000 निकाल्दै थियो। त्यही बेला आकृति ढोकामा आइपुगिन्।
होइन, के गर्दै हुनुहुन्छ तपाईँ?
आकृतिले कडा स्वरमा भनिन्। विकासले डराउँदै भन्यो,
बहिनीलाई अलिकति समस्या परेछ, पसल नै जलेछ, 50,000 सापट्टि दिन लागेको, उसले बिस्तारै तिर्छे।
आकृतिले झम्टेर विकासको हातबाट पैसा खोज्दै भनिन्,
हाम्रो पैसा के रुखमा फल्छ र? भागेर बिहे गर्दा यसो आफ्नो हैसियत थाहा थिएन र? आज पैसा चाहियो भन्दैमा रुँदै आउने? हामीसँग दिने एक रुपियाँ पनि छैन, भोलि तिर्न सक्ने हैसियत त छैन यिनीहरूको। हाम्रो घर के गरिब पाल्ने धर्मशाला हो र?
निशाले हात जोड्दै आकृतिको खुट्टामा ढोकेर रोएर भनिन्,
भाउजू, म जसरी पनि तिर्छु, म तपाईँको घरको भाँडै माझ्छु, तर अहिले मेरो सिन्दुरको सवाल छ, पैसा नदिए मेरो श्रीमान जेल जानुहुन्छ।
तर आकृतिले निर्दयी हुँदै निशाको हात चट्कारिन् र पालो पालो सासु ससुरालाई सुनाउँदै निशालाई घरबाट निकालिदिन्। निशा खाली हात बाटोभरि रुँदै फर्किन्। रमेशले आफ्नै श्रीमतीको यस्तो अपमान भएको थाहा पाएपछि उसले निशालाई अँगालो हालेर भन्यो,
नरौ निशा, म दिनमा 18 घन्टा भारी बोक्छु, तर अब म कहिले तिमीलाई त्यो घरमा हात फैलाउन चाहिँ पठाउन्न।
त्यस वर्षको दसैँ आयो। नेपालीको महान चाड। माइतीको आँगनमा जमरा र मासुको बास्ना चलिरहेको थियो। निशा र रमेश टीका लगाउन पुगे। उनीहरूको अवस्था झन् खस्किएको थियो। ऋण तिर्न रमेशले दिनरात मजदुरी गरिरहेको थियो। त्यसैले उनीहरूले बुवाआमाको लागि सानो बट्टामा आधा किलो पेडा र बुवालाई एउटा सामान्य सुतीको गम्छा मात्र ल्याएका थिए। यता आकृतिले आफ्नो माइतीबाट ल्याएका महँगो विदेशी व्हिस्की, स्याउका ठूला कार्टुन, ड्राई फ्रुट्स र ब्रान्डेड कपडाहरू हलको बीचमा सबैले देख्ने गरी सजाएर राखेकी थिइन्। जब निशाले डराउँदै कापेको हातले बुवालाई यो सामान्य गम्छा दिइन्, आकृतिले ठूलो स्वरमा व्यङ्ग्य गर्दै भनिन्,
अह निशा, दसैँमा पनि यस्तो रित्तो हात? यो 100 रुपियाँको गम्छा त हाम्रो घरको कामदारले पनि भुइँ पुस्न मात्र प्रयोग गर्छ हौ। अलिकति इज्जतको त ख्याल गर्नु नि, आफ्नो माइतीको इज्जत त राख।
बुवा रामप्रसादले आकृतिको कुरा काट्दै त्यो गम्छालाई आफ्नो छातीमा टाँसेर भने,
ए बुहारी, मूल्यवान कुरा पसलमा होइन, मनमा पाइन्छ। मेरो छोरीले आफ्नो पेट काटेर ल्याएको यो सानो गम्छामा मेरो लागि सुनको धागो उनिएको छ। यसले मेरो पसिना पुस्छ, तिमीले यसको मोल बुझ्दिनौ।
बुवाले त्यसो भने पनि निशाको मन भने कटक्क खायो। गरिबीले मान्छेलाई आफ्नो घरमै कति सानो र निरीह बनाउँछ भन्ने उनले गहिरेर महसुस गरिन्। केही महिनापछि रामप्रसादको 60औं जन्मोत्सव आयो। आकृतिले आफ्नो शान देखाउन सहरको सबैभन्दा ठूलो पार्टी प्यालेस बुकिङ गरिन्। 5 तलाको ठूलो केक, महँगा भिआइपी पाहुना र 50 थरीका परिकारको बफे डिनरको व्यवस्था गरियो। निशासँग बुवालाई दिन महँगो उपहार किन्ने पैसै थिएन। त्यसैले उनले एक महिनादेखि रातभरि जागराम बसेर आफ्नो चिसो कोठाको मधुरो चिम मुनि एउटा सुतीको धागोले स्वेटर बुनेकी थिइन्। सुईले घोचेर उनका औँलाहरूमा घाउ नै लागेको थियो। पार्टीमा सबैको अगाडि आकृतिले बुवालाई एउटा 50,000 पर्ने महँगो इम्पोर्टेड सुट उपहार दिइन् र सबैले ताली बजाए। निशाले डराउँदै डराउँदै त्यो पुरानो पत्रिकामा पोको पारेको रातो स्वेटर दिइन्। आकृतिले फेरि खिसी गर्दै माइकबाटै सुनिने गरी भनिन्,
आजकल यस्तो हातले बुनेको खस्रो स्वेटर कसले लगाउँछ हो निशा? यो त गाउँले गोठालाहरूलाई लगाउने पो हो त। बुवा, यो त दराजमै थन्काइदिनुहोस्, नत्र मान्छे हँसाउने काम मात्र हो।
तर रामप्रसादले आकृतिको महँगो सुट एकातिर पन्चाए र निशाले बुनेको त्यो स्वेटर त्यही पार्टीमै आफ्नो कोठमाथि लगाए। उनले माइक समातेर भावुक हुँदै भने,
मेरी छोरीले रातभरि आफ्नो आँखा बिगारेर आफ्ना औँला दुखाएर बुनेको यो स्वेटरमा जति न्यानो र माया छ, संसारको कुनै ब्रान्डेड कपडामा छैन। यो मेरो जिन्दगीको सबैभन्दा उत्कृष्ट उपहार हो।
बुवाको यो कुराले आकृतिको अनुहार रातो भयो। उनलाई निशादेखि झन धेरै डाहा र रिस उठ्न थाल्यो। भनिन्छ नि, समय सधैँ एकनास हुँदैन, घमण्डको आयु निकै छोटो हुन्छ। विवाहको 3 वर्षपछि आकृति गर्भवती भइन्। घरमा खुसियाली छायो। तर गर्भवती भएको 7औं महिनामा अचानक आकृतिको स्वास्थ्यमा गम्भीर समस्या देखियो। उनलाई उच्च रक्तचाप र भित्री अङ्गमा असर पर्ने गम्भीर अवस्था भयो। शरीर सुन्निन थाल्यो। दुर्भाग्यवश त्यही समयमा विकासको एउटा महत्त्वपूर्ण प्रोजेक्टको लागि दुबई गएको थियो। भिसा र टिकटको समस्याले ऊ तत्काल फर्किने अवस्थै थिएन।
आकृतिका बुवा आमा 2 महिनाको युरोप टुरमा थिए। घरमा बुढाबुढी, सासू ससुरा, रामप्रसाद र सीता मात्र थिए। कामदारहरू पनि बिदामा थिए। एक रात बाहिर भयङ्कर हुरी बताससहित ठूलो पानी र चट्याङ परिरहेको थियो। अचानक रातिको 2 बजे आकृतिको पेटमा अत्याधिक दुखाइ भयो र भयङ्कर रक्तस्राव सुरु भयो। उनी पीडाले ओछ्यानमै छटपटाउन थालिन्। सीता र रामप्रसाद आत्तिएर रुन थाले। एम्बुलेन्सलाई फोन गर्दा वर्षाले बाटो ब्लक भएको भन्यो। आकृतिका ती धनी साथीहरू कसैले फोनै उठाएनन्। कुनै उपाय नदेखेर रुँदै सीताले हताशमा आफ्नै गरिब छोरी निशालाई फोन गरिन्। फोन आउनसाथ निशा र रमेशले एक सेकेन्ड पनि सोचेनन्। उनीहरू एउटा पुरानो भत्केको छाता ओढेर आधी रातमा हिलो बाटो छिछोल्दै रुच्दै माइती दौडिन्। रमेशले बाटोबाटै एउटा चिनजानको ट्याक्सीलाई धेरै पैसा दिने शर्तमा बोलाएर ल्यायो। उनीहरूले रगत लतपतिएको र अचेत अवस्थामा रहेकी आकृतिलाई हतार हतार सहरको ठूलो अस्पताल पुर्याए। इमर्जेन्सीमा जाँच गरिसकेपछि डाक्टरले गम्भीर हुँदै भने,
आमा र बच्चा दुवैको ज्यान एकदमै खतरामा छ। शरीरबाट धेरै रगत बगिसक्यो। तत्कालै अपरेसन गर्नुपर्छ। उहाँको ब्लड ग्रुप चाहिँ ओ नेगेटिभ रहेछ, जुन निकै दुर्लभ पनि छ। फेरि ब्लड ब्याङ्कमा पनि स्टक छैन। तुरुन्तै 2 पिन्ट रगत चाहियो, नत्र हामी कुनै हालतमा पनि बचाउनै सक्दैनौँ। फेरि
सबैजना छाँगाबाट खसे जस्तै भए। तर संयोगवश निशाको ब्लड ग्रुप पनि ओ नेगेटिभ नै थियो। निशाले एक सेकेन्ड पनि नसोची आफ्नो पाखुरा सुईका लागि अगाडि बढाउँदै भनिन्,
डाक्टर साहब, मेरो रगत लिनुहोस्, जति चाहिन्छ निकाल्नुहोस्, तर मेरो भाउजू र बच्चालाई जसरी भए पनि बचाउनुहोस्।
निशा आफै राम्रो खाना नपाएर शारीरिक रूपमा पुरै कमजोर र एनिमिक थिइन्, तर उनले लगातार 2 पिन्ट रगत दिइन्। रगत दिएपछि उनी रिङ्गटा लागेर त्यही भुइँमै ढलिन्। यता अस्पतालको प्रशासनले अपरेसन अघि डिपोजिट स्वरूप 1 लाख रुपियाँ जम्मा गर्न भन्यो। आकृतिको पर्स घरमै छुटेको थियो। सासू ससुरासँग त्यति नगदै थिएन। रमेशले अवस्था बुझ्यो। ऊ चुपचाप अस्पतालबाट बाहिरियो र आफ्नै श्रीमती निशाको एउटै मात्रै गहना, विवाहमा लगाएको सानो तिलरी र मङ्गलसूत्र, जुन एक हिन्दू महिलाको लागि प्राणभन्दा प्यारो हुन्छ, त्यही लिएर बिहान पख खुल्दै गरेको सुन पसलमा गएर धितो राख्यो। त्यहाँबाट पैसा ल्याएर उसले एकाउन्टमा तिर्यो। 5 दिनसम्म आकृति आइसियुमा रहिन्। अपरेसन सफल भयो, बच्चा बाँच्यो। निशाले आफ्नो घरको दुःख बिर्सेर दिनरात भाउजूको सेवा गरिन्। आकृतिको दिशा पिसाब सफा गर्नेदेखि रगत लतपतिको कपडा फेर्ने, स्पन्ज बाथ गराउने, तातो झोल खुवाउने र कपाल कोरिदिनेसम्मको काम निशाले आफ्नै आमाको जस्तै ममता दिएर गरिन्। ती 5 दिनमा आकृतिका ती धनी साथीहरू, जसलाई उनले तीजमा महँगो उपहार बाँडेकी थिइन्, कोही पनि अस्पतालको ढोकामा टेक्न समेत आएनन्। छैठौँ दिन आकृतिको होस पूर्ण रूपमा खुल्यो। उनलाई नर्मल वार्डमा सारिएको थियो। उनको छेउमा रहेको सानो क्रिबमा आफ्नो स्वस्थ छोरालाई सुतिरहेको देखिन् अनि पलङको छेउमा चिसो भुइँमै एउटा सुकुल ओछ्याएर सुतिरहेको निशालाई देखिन्। निशाको अनुहार रगत दिएर पुरै पहेँलो र कागज जस्तै सेतो भएको थियो। साडी खुम्चिएको थियो र उनी निकै थकित देखिन्थिन्। सीताले आकृतिलाई सुमसुमाउँदै त्यो भयानक रातको सबै कुरा बेली विस्तार लगाइन्। कसरी निशाले आफ्नो ज्यानको परवाही नगरी 2 पिन्ट रगत दिइन्, कसरी रमेशले आफ्नो श्रीमतीको मङ्गलसूत्र धितो राखेर अस्पतालको बिल तिर्यो र कसरी निशाले दिनरात नभनी आफ्नो दिशा पिसाब सफा गरिन्। यी सबै कुरा सुन्दा आकृतिको मुटु छिया छिया भयो। उनलाई आफ्ना विगतका हरेक शब्द, ती फालिएका कपडा, त्यो तीजको अपमान र 50,000 नदिएर घरबाट निकालिएको दृश्यले भित्रभित्रै आगो लगाएर जलाउन थाल्यो।
जसलाई मैले सधैँ कुकुरलाई जस्तै व्यवहार गरेँ, आज त्यही गरिब नन्दको रगत मेरो नसामा दौडिरहेको छ। मेरा ती धनी साथीहरू कता गए?
उनले मनमा नै सोचिन्। उनको छाती भारी भयो। जब निशा बिउजिन् र आकृतिको नजिक गइन्, आकृतिले एक्कासी ओछ्यानबाट उठेर निशाको हात समातेर भक्कानिँदै डाको छोडेर रुन थालिन्।
निशा, मलाई माफ गरिदेऊ। म कस्ती पापिनी रहेछु। मैले सम्पत्तिको अन्धो घमण्डमा मान्छे चिन्नै सकिनँ। मैले सुनलाई पित्तल र पित्तललाई सुन सम्झेछु। तिमी गरिब होइनौ निशा, तिमी त यो संसारको सबैभन्दा धनी मान्छे हौ, जसको मन यति धेरै विशाल छ। मैले पैसालाई सब थोक ठाने, तर मेरा असली सम्पत्ति, मेरा भगवान त मेरो नन्द पो रहेछ।
आकृतिले रुँदै निशाको हात आफ्नो निधारमा राखिन्। निशाको आँखाबाट पनि धरधरी आँसु झर्यो।
उनले भाउजूको आँसु पुस्दै अङ्गालो हालेर भनिन्,
भाउजू, रुनु पर्दैन। परिवारमा को धनी को गरिब, रगतको नाता र मनको मायाभन्दा ठुलो कुरा यो संसारमा केही हुँदैन। तपाईँ र बाबुलाई सन्चो भयो, मेरो लागि त्यही करोडौँको सम्पत्ति हो। हिजो जे भयो त्यो एउटा नराम्रो सपना सम्झेर सबै बिर्सिदिनुहोस्।
त्यही बेला दुवैबाट हतार हतार फर्किएर विकास अस्पतालको कोठामा प्रवेश गर्यो। आफ्नै श्रीमती र बहिनीलाई अङ्गालो हालेर रोइरहेको दृश्यले उसको पनि छाती ढक्क फुल्यो र आँखा रसायो। उसले अगाडि बढेर कुनामा उभिएका रमेशको हात समातेर भन्यो,
ज्वाइँ साहब, तपाईँहरूले आज मेरो सिन्दुर र मेरो परिवार बचाउनु भयो। म जीवनभर तपाईँहरूको ऋणी रहनेछु।
आजकल काठको त्यो घरको आँगनको दृश्य पूर्ण रूपमा फेरिएको छ। अब चाडबाड आउँदा आकृति आफ्नै धनी साथीहरूलाई होइन, सबैभन्दा पहिला निशा र रमेशलाई फोन गर्छिन्। दसैँमा निशा र रमेश आउँदा आकृति आफै भान्सामा पसेर नन्द ज्वाइँको मनपर्ने परिकार पकाउँछिन्। अब निशालाई पुराना फालिएका कपडा होइन, आकृतिले आफ्नै हातले बजार गएर छानेर ल्याएको नयाँ र उज्यालो रेशमी साडी लगाइदिन्छन्। रमेशको पनि आफ्नै ठूलो र आधुनिक टेलरिङ पसल खुलिसकेको छ, जसमा विकासले सानो लगानी गरिदिएको थियो। निशाको घाँटीमा अहिले त्यही पुरानो मङ्गलसूत्र सजिएको छ, जसलाई आकृतिले अस्पतालबाट निस्किने बित्तिकै आफै गएर सुन पसलबाट फिर्ता ल्याइदिएकी थिइन्। पैसाले मान्छेको हैसियत नाप्ने आकृतिले आज मानवीय संवेदना, त्याग र परिवारको वास्तविक अर्थ बुझेकी छिन्। गरिब नन्दको त्यो निस्वार्थ मायाले धनी भाउजूको घमण्डको अजङ्गको पर्खाल सधैँका लागि भत्काइदिएको थियो। घरमा अब सम्पत्तिको होइन, माया र सम्मानको राज छ। आखिर जतिसुकै धनी सम्पत्ति भए पनि दुःखको बेला आधी रातमा काम लाग्ने भनेको आफ्नै रगत र परिवार नै रहेछ भन्ने परम सत्यलाई त्यो घरले सधैँका लागि आत्मसात गरेको छ। धन्यवाद।